नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, देशभर चिसो बढिरहेको छ। बढ्दो चिसोका कारण देशैभरको जनजीवन प्रभावित त भइरहेकै छ। त्यसमा पनि साउन 29 र 30 गते बर्दियाका बस्तीमा बाढी पसेर घरबार विहीन भएका त्यहाँका हजारौं नागरिकका परिवार र तिनका बालबालिकाको कन्त बिजोग भइरहेको छ। उनीहरू निलो त्रिपाल मुनि अहिलेसम्म बाँच्न त बाँचेका छन्, तर कतिखेर यो चिसोले ज्यान लिने हो भन्न नसकिने कठिन घडीको सामना गरिरहेका छन्। साउन 29 र 30 गते आएको बाढीले घरबार विहीन बनेका बालबालिकाहरूका लागि उनीहरूका अभिभावकले न्यानो दिन सकिरहेका छैनन्, जसका कारण चिसो नबढोस् भन्दै बर्दियाका बाढी पीडितहरू यति बेला याचना गरिरहेका छन्, यही गर्न सकिरहेका छन्। सहयोग गर्नेले पनि ठुलालाई मात्रै गरे र भएको सहयोग पनि ठुलालाई मात्रै आएको भन्दै उनीहरू आक्रोशित भएका छन्। लगाउनका लागि न्यानो कपडा छैन, सुत्नका लागि न्यानो कम्बल छैन, अनि के गरून् उनीहरू? र भगवानलाई याचना गर्नुको विकल्प छैन र भन्छन् केही सहयोग पाइए यो जाडोबाट ज्यान जोगाउन सकिन्थ्यो कि। आज हामीले यही बेसहाराको रोदनलाई पावर न्युज बनाएका छौँ।
निलो तिरपालमुनि जिन्दगी गुजारिरहेका बर्दियाका बाढी पीडित बाल बालिकाहरूको अवस्था निकै नाजुक छ। चिसोका कारण यति बेला नवजात शिशु र साना केटाकेटीका साथै वृद्ध वृद्धाहरूलाई निकै गाह्रो परिरहेको छ। उनीहरूमा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या देखिन थालेको छ। अहिलेसम्म पनि उनीहरूले एक सरो कपडा लगाउन पाएका छैनन्। चिसो जति जति बढिरहेको छ त्यति त्यति नै उनीहरूलाई बाँच्न मुस्किल परिरहेको छ। बढ्दो चिसोसँगै बर्दियाका बाढी पीडित बाल बालिकाहरू न्यानोको खोजीमा छन्। सहयोग गर्न आउनेहरूले पनि ठुलालाई मात्रै सहयोग गरेको हुँदा जाडोले उनीहरूलाई सताइरहेको छ र गुनासो गर्दै भन्छन्,
त्यो पीडा भए पनि हामीलाई खपिनु बस्नु पऱ्यो। अहिलेसम्म हामीलाई के पनि देखाएन, बुढाबुढीलाई मात्र दिन्छ। खै अब के बच्चा केटीहरूको के शरीर, केटीहरू मान्छे होइन र, मान्छे त युवा मान्छे। अनि हामीलाई छिटो तातो कपडाहरू दिए अलि लाग्थ्यो। गाडीबाट मेरो आमा दिदीको गयो।
यसो जाडो हुन्छ अनि जाडोमा लगाउनलाई कपडाहरू छैन, ओढ्ने ओछ्याउन केही पनि छैन, सुत्नलाई खाटहरूको केही व्यवस्था छैन। अनि तिरपालमा बस्नुपर्छ। साँझ रातिमा शीत पर्छ, शीत चुहिन्छ, जाडो हुन्छ, बच्चा बच्चीलाई बुढाबुढीलाई एकदमै गाह्रो भइरहेछ। हामीलाई अहिलेसम्म विभिन्न सङ्घ संस्थाले अलिअलि सहयोग गर्नुभएको छ, तर अहिलेसम्म त्यस्तो राम्रो व्यवस्था कसैले पनि गर्नुभएको छैन। हाम्रो किताबहरू ड्रेसहरू सबै बग्यो, तर पनि हामीलाई त्यस्तो कुनै राम्रोसँग अझै सहयोग गर्नु भएन।
हामी यो हिजो पानी पर्यो अनि आज यो पुरा घरभित्र पानी भरिरहेछ अनि झोला भिजेछन् अनि भोलि स्कुल जाँदाखेरि खै कसरी जाने हो, ड्रेस पनि भिजेछन् अनि स्कुल जाँदाखेरि लोर्छौँ सधैँ अनि सानो बाबुहरूलाई ज्वरो आउँछ अनि हामीहरूलाई आउँछ अनि किताबहरू कापीहरू सब रुझेका छन् अनि सरकारले हामीलाई खै कहाँ दिने थाहा छैन। हामीलाई कतै दियो भने सुरक्षा हुन्थ्यो कि भन्ने लाग्छ के अरे, त्यही हामीलाई कतै दियो भने राम्रो हुन्छ। अनि स्कुल अब हाम्रो झोलाहरू सब भिजेछन्, भोलि खै स्कुल कसरी जाने होला अनि सब भिजेछन् अनि बाटोमा जाँदाखेरि लोर्छौँ, फेरि घर आउँछौँ, अरू कपडा फेर्ने कपडै हुँदैनन् अनि बाहिर चुलो छ अनि चुलो पनि भिजेछ अनि खाना पनि कसरी पकाउने खै।
लगाउनका लागि राम्रो एक जोड कपडा छैन र बस्नका लागि बास छैन अनि त्रिपाल मुनिको चिसोले बस्न सकिने अवस्थै छैन, जसको कारण बाढी पीडित बाल बालिकाहरूको बिचल्ली छ।
आइसकेपछि तिरपाल मुनि 4 महिना भइसक्यो तिरपाल मुनि बसेको। हामीलाई आजसम्म सरकारले केही पनि हेरचाह हेरेको छैन। जे छ हेरेको अलिअलि त्यही संस्थाले नै हेरेको छ। सरकारले यताउता के न्यानो कपडा दिएको छैन। अरूले न्यानो कपडा लाउँदा स्कुल आउँदा अरूले न्यानो कपडा लाउँदा हामीलाई पनि लाउँ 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 जस्तो लाग्छ। त्यही पनि कसैले हेरिदिए पो हुन्थ्यो कि भन्ने लाग्छ।
बाढीले किताब कापी बगाएर लगेपछि केही सङ्घ संस्थाहरूले पहिले दिएको कापी सकिएपछि अहिले पढाइलाई कसरी अगाडि बढाउने भन्ने विषयमा समेत उनीहरू चिन्तित छन् र बाढी पीडित बाल बालिकाहरूको चिन्ता यस्तो छ।
समयमा कसैले पनि सहयोग गर्नु, 2-3 महिनापछि हल्का हामीलाई कपीहरू कलमहरू मात्र दिनुभयो स्कुलबाट, अनि त्यसपछि अरू केही पनि त्यस्तो केही सहयोगहरू गर्नु भएन।
किताब कपीहरू त त्यस्तो सबै बगिसक्यो पहिलेको होइन, अनि पछि दिएको चाहिँ त्यो अब राख्नलाई पनि व्यवस्था कुनै उ छैन त्यस्तो उसमा।
गुनासै गुनासो मात्र छ बाढी पीडित बाल बालिकाहरूको। त्रिपाल मुनि राम्रो बस्ने ठाउँ छैन र चिसोले जीवन नै जाला जस्तो हुन्छ भन्छन् उनीहरू।
महिना भइसक्यो हाम्रा लागि कुनै ठुला ठुलाको लागि मात्र कपडा ल्याइदिन्छ, हाम्रो लागि केही पनि ल्याइदिएको छैन अहिलेसम्म, केही सहयोग पनि गरेको छैन। हामीलाई बहुत जाडो लागिरहेको हुन्छ, हामी अहिलेसम्म कुनै पनि सहयोग गरेको छैन।
तिमीलाई कस्तो किसिमको कपडा बढी आवश्यकता छ?
हामीलाई अब जाडोबाट बच्ने अब किसिमको आवश्यकता बढी छ।
बर्दिया जिल्लामा 5 महिना अघि गएको बाढीले तहस नहस बनाएका घरहरू अहिलेसम्म पनि पुनर्निर्माण हुन सकेका छैनन्, जसको असर यति बेला बाल बालिका र वृद्ध वृद्धालाई सबैभन्दा बढी देखिएको छ।
तपाईले देख्न सक्नुहुन्छ यी सासाना बालबालिकाहरू यही बाढी पीडितको शिविरमा बस्दै आइरहेका छन्, जहाँ उनीहरूको अभिभावकहरू बस्दै आउनुभएको छ। उनीहरू यस्तो समस्यामा परेका छन्, उनीहरू विद्यालय जाने पुस्तक, झोला, कापी सबै भिजेको छ र उनीहरू त्यो कापी कलमहरू सुकाउँछन् र पुनः अर्को दिन विद्यालय जान्छन्। तर तिरपाल मुनिको बास सधैँको झरी, यो पुसे झरी, त्यसैले गर्दाखेरि उनीहरूको अवस्था झन पछि झन दयनीय बन्दै गइरहेको छ।
घरहरू पुनर्निर्माण हुन नसक्दा अहिले उनीहरू खुल्ला आकाशमुनि निलो तिरपालमा बस्न बाध्य छन्।
5 महिना भइसक्यो हामीलाई सरकारले हेर्न पनि सक्नु भएको छैन। अनि पानी आइरहेको पुसको महिना 3 दिन भयो, कपडा लत्ता सब खाने रासनहरू भिजेर कोही केटाकेटीहरू निमुन्या भएका छन्। अनि ठुलालाई पनि हात खुट्टा सुन्निने, अनि पाल पनि पुरा भिजाएको छ, पालभरि चुया छ, सब एकदम भिजाएर लथलङ्गी पारेको छ।
हामीलाई यस्तो वर्षा लागेर चिसो ठन्डी भएको छ, यस्तो समस्या परेको छ, खानाको यस्तो लाउनको व्यवस्था परेको छ। अनि के गर्नु, हामीलाई धेरै आफत छ, के गर्ने, हामीलाई बास नभएर यस्तो छ।
पुसको महिना हो, जाडो छ अनि तिरपालको बसोबास छ, पानी परिरहेछ। यसैमा 3-4 दिन भयो लगातार वर्षा भएर छ, भिड त बाहिर एकै छ, बाहिर टेक्ने ठाउँ पनि छैन, भिड त पुरा पानी छिराएको छ अनि तिरपालहरू पुरा फाटिसक्यो एकातिरबाट। त्यसैमा पनि यो बाढी परेका बच्चाहरू डरले उनीहरूलाई फेरि बग्छौँ भन्ने त्रास छ, रातभरि रुन्छन् कराउँछन्, रातभरि स्कुल पठाउन पनि गाह्रो भइरहेको छ। अनि किताबहरू भिजाएको छ, ड्रेसहरू भिजाएको छ, कसरी पठाउनु। अनि खाने रासन पनि अलिअलि भएको उयो पनि भिजिसक्यो, कपडा पनि भिजिसक्यो। अनि एकातिर शीत हुन्थ्यो, शीतले सताउँथ्यो, अहिले भएन भने वर्षाले सतायो। धेरै बच्चाहरू बिरामी छन्, कसैलाई पखाला लागेको छ, कसैलाई आउँ परेको छ, कसैलाई निमोनिया भएको छ, त कसैको टाउको दुखाएको छ, ज्वरो आउने धेरै थरीका किसिमका बिमारहरू लागेका छन्। यसै गरी यो तिरपालमा कति दिन गुजार्नु, 4-5 महिना बितिसक्यो। यसरी यो सरकारवालाले यहाँ दिने यताउता रासन सासन भन्दा हामीलाई एक ठाउँ बसोबास गर्दा चाहिँ पाथीकै झुपटी भए पनि आफ्नो बास तातो गराएर आफ्नो बच्चाहरू हामी दिनभरि रोडमा काम गरेर भए पनि आफ्नो बच्चालाई दुई छाक राम्रोसँग खुवाउँथ्यौँ होला जस्तो लाग्छ।
5 महिना अघि गत साउन 29 र 30 गते बर्दिया जिल्लामा आएको बाढीले सर्वस्व लुटेर लगेपछि स्थानीयवासीहरूको बिचल्ली बनेको हो। सरकारले आफूहरूलाई अहिलेसम्म नहेरेको आरोप उनीहरूले लगाउँदै आएका छन्।
चिसो ठाउँमा बस्नु छ, चिसो माटो खेलाउनु छ, हाम्रो हात खुट्टा सुन्निएर कस्तो हामीलाई रातभरि खोकी लाग्छ, अनि कसैलाई ज्वरो आउँछ, कसैको ज्यान उछ, अब तातो कपडा ओढ्ने छैन, हामीलाई राम्रो व्यवस्था छैन, राम्रो ओढ्ने छैन। अब सङ्घ संस्थाले दिएको एउटा पाल्लो च्या जस्ता त्यो तौलियाले हामीलाई क्या जाडो जान्छ। अनि न लगाउने कपडा हाम्रा ताता छन्, न ओढ्ने कपडा ताता छन्, न बिस्तारा हाम्रो छ, केही पनि छैन। हाम्रो दिन काट्नु त यस्तो गाह्रो भइहाल्छ, यस्तो गाह्रो भइहाल्छ। न सरकारले अहिलेसम्म हाम्रो व्यवस्था गर्यो, अनि न सरकार आएर तिमीहरूलाई क्या भयो कस्तो भयो, खै अहिलेसम्म हामीलाई यहीँबाट जितेर गएका संसदहरूले फर्केर यो ठाउँमा आएका छैनन्। भनेपछि अहिले काठमाडौँमा पक्की घर हान्नन्, काठमाडौँमा गएर कुर्सी ढिँगाउनन् भनेर हामीले यहाँबाट जिताएर पठाएका त होइनौँ।
एक वर्षदेखि मोनिकालाई मात्र कपडा अनि सुत्केरी महिलालाई मात्र कपडा भन्छ। खै त हामी पनि त हामी होइनौँ र हामीलाई पनि त जाडो लाग्छ, हामीलाई पनि कपडाहरू लगाउनु मन लाग्छ। सानो एक वर्षदेखि मनिका बच्चाहरूलाई कपडै आएको छैन, आए पनि आधालाई मार्छ अनि आधालाई फेरि लगेर गइहाल्छ, फेरि पुगेन अब आउँछ भन्छ। खै त उसमा के अरे दसैँभन्दा अगाडि आउँछ कपडा बच्चालाई भने नपुग्यालाई आजसम्म आएन। अनि अब यो के अरे कति बुढाबुढीलाई मात्र दिन्छ, फेरि यो बुढाबुढी हामीहरू जस्तालाई दिँदै दिएको छैन। फेरि सुत्केरीलाई मात्र जाडो लाग्ने, बुढाबुढीलाई मात्र जाडो लाग्ने त होइन नि, जाडो त सबैलाई लाग्छ, हामीलाई जाडो लाग्दैन, हामीहरूले पाउन्न। खै केटीहरूले पनि 18 वर्षदेखिकालाई मात्र, 18 वर्षदेखि माथिकालाई जाडो लाग्दैन, फेरि कति 60 वर्षदेखिका बुढाबुढीलाई मात्र कपडाहरू हुन्छ, अनि बुढाबुढीलाई मात्र जाडो लाग्छ, अरूलाई लाग्दैन।
रात बार्दाखेरि चामलमा खराबी त अब
उहाँहरूले हेर्नुभयो, खराबी छैन भन्नुभयो। हामीलाई पकाउँदाखेरि एकदम निलो पानी आइरहेको थियो अनि जति पखाले पनि त्यो सेतो नहुने, निलो निलो भइराख्ने, खाँदाखेरि नि मोटो मोटो आँटो जस्तो हुने, त्यस्तो समस्या देखिएको थियो। उहाँहरूले भन्नुभएको थियो कि यो पानीकै कारणले हो भन्नुभयो। पानीमा पनि औषधि हालेर राख्दाखेरि त्यही पकाए पनि, औषधि हालेको पानीले पकाए पनि त्यो निलो देखिन्थ्यो, भात निलो देखिन्थ्यो। अनि त्यही लगेर जानुभयो, आजसम्म खै केही थाहा छैन।
बढ्दो चिसोसँगै बालबालिकाको अवस्था भने दिनदिनै नाजुक बन्दै गएको छ। सरकारले वासस्थान बनाउनका लागि कुनै पहल नगरेको भन्दै उनीहरू आक्रोशित छन्। सरकारले बाढी पीडितलाई 5 महिना बितिसक्दा पनि वास्ता नगरेको उनीहरूको आरोप छ। सरकारले केही गरिदिला कि भन्ने आशा पालेका बाढी पीडितहरू यति बेला झन्झन पीडा बिहोरिरहेका छन्। स्थानीयहरू चिसो मौसममा पनि आफूहरूलाई सरकारले नहेरेको आरोप लगाउँछन्। बाढी आएको 5 महिना बितिसक्दा पनि उनीहरू अहिलेसम्म घर फर्कन सकेका छैनन् र भएको घर समेत नदीले बगाएपछि उनीहरू निलो तिरपाल मुनि जिन्दगी गुजारिरहेका छन् र यसको असर बालबालिकाहरूमा बढी देखिएको छ। उनीहरू बस्ने स्थान अस्थायी किसिमको भएकाले उनीहरूले घर बनाउन समेत पाएका छैनन्। उनीहरू आफ्ना बाल बच्चालाई छाडेर कतै जानु परेका कारण पनि खाना बस्नबाट समस्या हुने गरेको छ र गुनासो गर्दै भन्छन्,
बस्ने बास यस्तो छ, खाना गाँस छैन, क्या गर्ने। हाम्रो बास दिएपछि त आनन्द गरी कतै उचित गरी बस्छौँ। अनि बुढाहरू बच्चा पापै हत्या भइगयो, पानीले यस्तो गरी सतायो, बयाले सतायो, सबैले सरकारले पनि सताउने हुनुभयो। क्या गर्ने, हामी कहाँ जाउँ, क्या खाउँ, कता बसौँ भएन। हामी नेपाली जुल्तै हुनु भनेपछि हामीलाई छुटकारा दिएपछि हामी भारत काटेर बस्छौँ, खान्छौँ।
यहाँ पानी पनि परिरहेछ, पैसा न पैसा छ न पानी छ, केही छ। यहाँ के गरी हामीले दबाई गरी न खाना पाना भात खायो चाउ निलै निलो हुन्छ पकाइ पकाइकन। अनि बिमारी भएछन् बच्चा, पैसा छैन, केले गर्ने हो खै। यहाँ तपाईँहरूले हेर्नु भएको छैन क्यारे।
हामीले बाढी बहिया आयो अनि हामीलाई दुःख सुख कसैले पनि हेर्न सकेनन्, सरकारले पनि हेर्न सकेको छैन अझसम्म। हामीले दुःख काहीँ पनि रातिमा सुत्नु छैन, दिनमा खानु छैन, बस्ने यस्तै हामीलाई यस्तै दुःख परेको छ। कसैले चाहिँ हामीलाई हेर्न कसैले चाहन्न। समितिले बरुले हामीले अलिअलि हामीलाई मानो मुठो दिएर खाइराखेको छ। सरकारले हामीलाई एक मानो दिएर डुडु डुडु टिटिन माना दिएर हामीलाई खाना कहिले पुग्थ्यो? आजसम्म हामीले कस्तो समस्या गरी बसेका छौँ, कस्तो समस्याले खाएका छौँ, कस्तो समस्याले हामीले बसेका छौँ, कसरी सरकारले हामीलाई हेर्न सकेको छैन। हामीलाई केही नभए पनि एउटा बास ठाट हामीलाई दिए पनि हामीलाई अलिकति सुखको सञ्चय हुने थियो। हामीले यस्तो गरी नआउँदा 4-4 महिनासम्म हामीले यस्तो गरी दुःख काटिराखेका छौँ।
खानेका छैन भने त्यहाँ त पानीमा डुबेका छौँ। हामीहरू बालबच्चा लैर बिराइ छन्, कि बिलो छन्, त्यसलाई पनि सरकारले नहेर्ने कहाँ हेर्ने हो? हामी नेपालका नागरिक हौँ कि हुन? नेपालका नागरिक हौँ भने ठाउँमा राख्नु पऱ्यो, होइनौँ भने गुना बाँदर हौँ भने बाहिर खेल्नु पऱ्यो। हामी इन्डिया जान्छौँ, हामी नेपालको नागरिकै छैनौँ भने कहाँ जाने हामी? कहाँ गए, क्या खाने, कहाँ बस्ने?
चिसोले अहिले बालबालिका र वृद्ध वृद्धालाई सबैभन्दा बढी असर गरेको छ। असरका कारण उनीहरू बिरामी पर्न थालेका छन्। लगाउने न्यानो लुगा र पढ्ने साधनको अभावमा उनीहरू छटपटाइरहेको भए पनि कसैले उनीहरूको आवाज सुनेको छैन। चिसोबाट बढी मारमा परेका नवजात शिशुदेखि बालबालिका र वृद्ध वृद्धहरू अहिले कष्टकर दैनिकी काटिरहेका छन्।
दर्शकहरू, उनीहरूसँग गुनासो नै गुनासो छ र सरकारले आवाज सुनिरहेको छैन भन्ने उनीहरूको आवाज छ। त्यसैले हामी भन्छौँ, सक्नेले उनीहरूका लागि अलि न्यानो लत्ता कपडा दान दिए हुन्थ्यो। हामी यसबारेको बाँकी सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ। बर्दियाका बाढी पीडित वृद्ध वृद्धा र बालबालिकाको ज्यान जोगियोस् भनेर हामी बोलिरहेका छौँ, जहाँ बाढी आएपछि केही सहयोग पुगेको पनि थियो, तर सहयोग गर्नेहरूले ठुलाहरूका लागि मात्रै सहयोग गरेको आरोप पीडितहरूको छ र त्यहाँका बालबालिका वृद्ध वृद्धा एक जोर न्यानो कपडाको याचना गरिरहेका छन्। अब यही सन्दर्भ
बर्दियामा बाढी गएको ठिक 5 महिना पुग्न लागेको छ र बर्दियाका बस्तीहरूमा अहिलेसम्म न्यानो पुग्नै सकेको छैन। बढ्दो चिसोसँगै उनीहरूको जीवन झन्झन कष्टपूर्ण भइरहेको छ, जसका कारण बालबालिका र वृद्ध वृद्धालाई सबैभन्दा गाह्रो भइरहेको छ।
बाढीले घरबार बगाएर लगेपछि विस्थापित भएकाहरूले अझैसम्म सहज जीवनयापन गर्न सकिरहेका छैनन् र उनीहरू सरकारप्रति आक्रोश पोख्दै भनिरहेका छन्।
कहाँ त्यो भएन, क्या गर्ने हो कि हाम्रा सरकारले केही न केही ठाउँ दिनु पर्यो कि सिफारिस गरिदिनु पर्यो। महावीर रोगा प्रतिनी यही छ हजुर, म हात जोड्छु, पा पर्छु, यो सरकार त यो कुरो पुर्याइदिनु।
जाडोमा लुकलुक कामिरहेका छन् मानिसहरू र बालबालिकाहरूमा यसको प्रभाव अझै बढी देखिएको छ, किनकि पुगेका केही लत्ता कपडाहरू पनि ठुलाका लागि मात्रै पुगेको छ र बालबालिकाहरूका लागि लगाउने एकसरो लुगा समेत नहुँदा उनीहरू मारमा परिरहेका छन्। स्कुल जान र आउनका लागि समेत उनीहरूलाई निकै समस्या परिरहेको छ, जसका कारण उनीहरू यति बेला निकै पीडित छन्।
देख्नु भएको छ, पानी पानी चारैतिर पानी पानी नै छ, कतै जाने हाम्रो ऊ पनि छैन। अब त्यसमा हाम्रो भनौँ अगाडिको कोही संस्थाहरू सेवाहरू आएर पनि सोध्नुहुन्छ के भयो कस्तो भयो भनेर भन्नुहुन्छ, त्यति सोद्धा मात्रै ऊ भएन। हामीलाई केही न केही पुनर्वासको केही न केही व्यवस्था गरिदिएको भए राम्रो हुने थियो।
सरकारले उनीहरूलाई केही राहत त दिएको छ, तर त्यो पर्याप्त छैन, जसका कारण उनीहरू यति बेला पनि गुनासो मात्रै गरिरहेका छन्। उनीहरूलाई न्यानो चाहिएको छ, तर राजधानीबाट टाढा भएका कारण यति बेला बर्दियाका बाढी पीडितहरूले त्यो न्यानो पाउनै सकेका छैनन् र चिसोमा कष्टकर जीवन बिताइरहेका छन्। सरकारले उनीहरूका लागि विभिन्न तहमा योजनाहरू बनाउने जनाएको छ। यसबारे बर्दियाका स्थानीय विकास अधिकारी यसो भन्छन्।
कार्यक्रम समिति पठाएर भर्खरै स्वीकृत भएर आएको छ। अब त्यहाँ चाहिँ हामीले त्यहाँ तपाईँको जिल्लामा पठाउनुको लागि हाम्रो त्यहाँ प्रक्रिया मिलाएर पठाउँदा एक हप्ता यो महिनाभरिमा हामीले पठाउँछौँ भन्नुभएको छ। 6 करोड स्वीकृत भएर आएको छ यो जिल्ला विकास समिति अन्तर्गत। र गुलेरिया नगरपालिकाले मतलब नगरपालिकामा फेरि 3 करोड 75 लाख चाहिँ स्वीकृत भएर आएको छ भन्ने किसिमको कुरा भर्खरै मैले जानकारी प्राप्त गरेँ।
तर मन्त्रालय स्तरबाट छुटिएको यो बजेट कहिले उनीहरूको घरसम्म पुग्ने हो यो यकिन छैन र पुगे पनि उनीहरूले के पाउने हो अझैसम्म यकिन भइसकेको छैन। त्यसैले गर्दा पनि यति बेला उनीहरूलाई न्यानोको खाँचो छ। चिसोबाट बच्नका लागि उनीहरूलाई कम्बल र लत्ता कपडाको सहयोग जरुरी छ। त्यसैले उनीहरू लत्ता कपडा र न्यानोका लागि याचना गरिरहेका छन्। उनीहरूका लागि तपाई पनि न्यानो दिन सक्नुहुन्छ र न्युज 24 टेलिभिजनले सञ्चालन गर्न लागेको यो अभियानमा सहयोगी बन्न सक्नुहुनेछ। यसका लागि तपाईले आफूसँग भएका कम्बल वा लत्ता कपडाहरू न्युज 24 टेलिभिजनको केन्द्रीय कार्यालय पानीपोखरी, महाराजगञ्ज, काठमाडौँसम्म ल्याइदिनु पर्नेछ र त्यो हामी बर्दियासम्म पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। जाडोबाट छटपटिरहेका नागरिकहरूका लागि र बालबालिकाहरूका लागि यो अभियानले केही भए पनि राहत दिने महसुस हामीले गरेका छौँ र बाढी पीडितहरूका लागि सञ्चालन हुने यो न्यानो अभियानमा तपाईँ सक्रिय सहभागी भएर सहयोग गर्न सक्नुहुनेछ।
दर्शकहरू, सरकार भनिरहेको छ हामी सहयोग गरिरहेका छौँ, तर बर्दियाका पीडित नागरिकहरू भनिरहेका छन् हामीलाई यो ठन्डीबाट बाँच्नै गाह्रो भयो, हामी त मर्ने भयौँ। स्थिति निकै दर्दनाक छ र बाढी पीडित नागरिकहरू न्यानोको याचना गरिरहेका छन्। त्यसैले हामी उनीहरूलाई न्यानो दिने अभियान आरम्भ गर्दैछौँ। यो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ र यो चिसोमा लुग लुग कामिरहेका बर्दियाका नागरिकलाई न्यानो दिनका लागि कम्बल र लत्ता कपडा सहयोग गर्न सक्नुहुन्छ। हाम्रो कार्यालय पानीपोखरी, महाराजगञ्ज, काठमाडौँसम्म त्यस्ता जिन्सी सामग्री ल्याइदिनुहोस्, हामी छिट्टै बर्दियासम्म पुर्याउँछौँ। तपाईँको सानो सहयोगले बर्दियामा जाडोका कारण लुग लुग कामिरहेका र बाँच्नै गाह्रो भयो भनिरहेका नागरिकको जीवनमा निकै न्यानो पुग्नेछ। यति नै आजको पावर न्युज। बर्दियामा टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।